नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। लकडाउन अवधिभर वयस्कहरूका लागि निकै खालका साहित्यिक गतिविधि भए, तर बालबालिकाका लागि निकै कम। शैली थिएटरले चाहिँ अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगिता आयोजना गरेको छ। बालबालिकाको कविता यात्रा। शैली थिएटरले भानु जयन्तीको अवसर पारेर यो कविता प्रतियोगिताको नतिजा निकालेको छ। कस्ता छन् त बालबालिकाले लेखेका कविता?
दिनभरि प्रयोगशालामा माइक्रोस्कोपका तालहरूबाट नियाल्दा नियाल्दै थकित मेरा आँखाका छालहरू, अनेकन प्रश्नहरूका झन्झनाहटबाट तरङ्गित मेरा मस्तिष्कका स्नायुहरू नतिजाविहीन भएर भाइरस प्रुफ पिपीले अन्तरिक्ष यात्री झैँ बनेर निथ्रुक्क भिजी घर फर्किन्छु। कहिलेसम्म मेरो यात्रा यसरी नै जारी रहने होला खै? विचार गर्छु कि मानव जातिको अस्तित्वको अन्त्य हुने हो र? अह, यो हुनै सक्दैन। मबाट त कल्पना समेत हुँदैन मानवविहीन यो धरती। अब ठुल्ठुला अस्त्रहरूमा दुर्बलता प्रवेश
विश्वभरबाट 122 जना बालबालिकाले लकडाउनका समयमा आफूमा उब्जेका प्रश्न, पुगेका कुरा त आफ्ना अनुभवलाई कवितामा उतारेका थिए।
गाउँ गाउँ जस्तै देखिनेछ। कोरोनाको महायुद्ध जितेपछि पुनः जीवन पाउनेछ मेरो गाउँले। युद्ध जितेका सिपाही झैँ गर्वले छाती चौडा पारेर घर फर्कनेछन् परदेशिएका युवाहरू। आफ्ना लालाबाला साथ लिएर गाउँ फर्कनेछन् सहर बसेका मान्छेहरू।
लकडाउनका समयमा बालबालिकालाई सृजनात्मक क्रियाकलापमा व्यस्त राख्न शैली थिएटरले यो प्रतियोगिताको आयोजना गरेको हो।
फेरि गाउँ गाउँ जस्तै देखिनेछ। कुचो लाएर सर्लक्क बढारिनेछ।
अब यसमा चाहिँ दुईटा दुईटा कुरा जोडिन्छ। एउटा चाहिँ सृजना, कविता लेख्ने एउटा सृजनात्मक काम भयो, अनि अर्को चाहिँ प्रविधिको प्रयोग भनौँ न। अहिले अब जसरी प्रविधिमा अरू मुलुकहरूले जस्तै नेपालले पनि एउटा खालको फड्को मारेको छ नि त, अनि त्यो प्रविधिको सही सदुपयोग, यो दुईटा कामहरू चाहिँ भयो बालबालिकाको लागि भन्ने चाहिँ हामीलाई लागेको छ।
भन्थ्यौ नि, देखिने कुरामा विश्वास छ भनेर।
असार 29 गते अर्थात् भानु जयन्तीका दिन भिडियो रेकर्ड गरेर पठाएका 122 मध्ये बर्दिया गुलेरियाकी प्रश्ना सुवेदी पहिलो हुन सफल हुनुभयो।
अब त्यो सोचिसक्नु अहिलेसम्मका।
पक्कै पनि मलाई निकै नै खुसी लागेको थियो जब मैले कविता प्रतियोगिता जितेको थिएँ र त्यहाँ चाहिँ केही होइन, अब त्यो चाहिँ कविता आफ्नो मनभित्रको भावना नै पोख्ने हो। त्यो भावना पोख्दा अब प्रथम, द्वितीय, तृतीय नभए पनि आफ्नो मर्म पोखे पनि आफ्नो मर्मलाई चाहिँ हामीले सङ्घारेर शब्दमा उतार्न सक्यौँ भने कविता बन्दछ। र त्यस कवितालाई मैले यहाँहरूको अगाडि, सम्पूर्ण विश्वको अगाडि नै आफ्नो कवितालाई वाचन गरेर सुनाउँदा नै म निकै गर्वान्वित भएको थिएँ।
प्रतियोगितामा पहिलो हुन सफल हुनुभएकी प्रार्थनाले 10,000, दोस्रो हुने किर्तिपुरकी पल्पसा काफ्लेले 8,000, तेस्रो हुने रोल्पा लिवाङका अर्चित बाबु मर्सीफुलले 6,000 जित्न सफल हुनुभएको छ।
हराभरा छ यो धरा मुसुक्क मुस्कुराउँछ, नकाट वृक्ष पल्लवी बहार यो हराउँछ। मुना पलाउँछन् यहाँ बसन्त सृष्टिको धनी, हजार पुष्प फुल्दछन् सुरम्य बन्छ जीवनी, हजार पुष्प फुल्दछन् सुरम्य बन्छ जीवनी। फुरुक्क उफ्रदै चरा कुहु कुहु सुसेल्दछन्, यताउति यताउति उडेर खेल खेल्दछन्। चिही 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 बसेर गान गाउँछन्, घुरेर आगनी कुना।
दिनरात तछाड मछाड गरी दौडने यो दुनियाँको माझमा बसी हेरिरहेको छु यो बेचैनी र आफैलाई प्रश्न गरिरहेको छु, हामी को हौँ? हरपल मेहनत गर्नेको भिडमा, पद, पैसा र सम्पत्तिको लामो दौडमा, आँसु र पसिनाको खोला बग्ने यो सहरमा आफैले आफूलाई चिन्न नसकी आफ्नै पसिना र रगतको खोलामा डुबेर मर्ने हामी को हौँ? आखिर के हो हाम्रो जीवनको उद्देश्य? अन्त्यमा चाहिने हामीलाई सुख, शान्ति र सन्तुष्टि। भुलेर यी सारा यथार्थ, पैसाको मोहमा सन्तुष्टिको आधार बेच्ने हामी को हौँ?
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग सामाजिक सञ्जाल मार्फत अन्तर्क्रिया पनि गर्न सक्नुहुन्छ।
अहिलेलाई बाई।